तपाईँलाई बोलाएको छ। देशको लागि काम गर्नुहुन्छ, घरको साम्पाको लागि होइन, यो देशको लागि होइन, तपाईँको चाहिँ यो देशको भविष्यका लागि। यो अगुवा श्रमदाताको हैसियतले र अब हामी
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला मेयर साहबको गाडी पनि फाइनली यो जुगपाख्रीमा आइपुगिसके अवस्था छ। उहाँहरू पनि आइपुगिसक्नु भएको छ। ल आज पनि मान्छेको ल सेफ्टी ब्रिफिङ यहाँ होइन, तलै भन्ने खालको कुरा आयो है। ल तल हेर, ल मेयर साहबले भन्दै हुनुहुन्छ सेफ्टी ब्रिफिङ यहाँ होइन तलै गर्ने हो भनिराख्नु भएको छ।
ल आउनु, नमस्ते। ल नमस्कार छ सबैलाई, एकमुष्टमा नमस्कार छ होइन। जाउँ ल है, ल सुयो बाटैबाट जाउँ त, ऊ तल मान्छेले पस्छ।
ल अब भने चाहिँ हामी श्रमदान स्थलतर्फ चाहिँ नि यति बेला हामी गइरहेका छौँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यहाँ नै ब्रिफिङ हुने भनिएको थियो, तर यहाँ मेयर साहबले भन्नुभयो यहाँ ब्रिफिङ नगर्ने, तलै जहाँ पाइप राखिएको छ त्यसै स्थानमा चाहिँ गएर हामी ब्रिफिङ गर्नुपर्छ भन्ने खालको कुरा उहाँले यति बेला हामीलाई जानकारी भइसकेपछि यहाँबाट हामी पुनः तल सिन्दुरकुसातर्फ यति बेला हामी जाँदैछौँ।
खैरेनीको होइन, कर्माचोकको क्या।
के अरे कसको यो एउटा रेडियो?
ल रेडियो नै झार्नु भएछ,
यस्तो त हुन्छ नि।
रेडियो नै झार्नु भएछ तपाईँले। ल है साथीहरू, हामी अब श्रमदान स्थलतर्फ यहाँबाट जाँदैछौँ। ल दर्शकवृन्द, यति बेला हामी यो जुगपाख्रीबाट चाहिँ तल हामीले जहाँ पाइप राखेका छौँ त्यस स्थानतर्फ यो अत्यन्तै लामो लाइन तपाईँले यहाँ देख्न सक्नुहुन्छ। हामी त्यस स्थानतर्फ चाहिँ जाँदैछौँ। यति बेला श्रमदानको शिर गीत पनि बजिरहेको छ। ओ my God, अत्यन्तै सुन्दर देखिएको छ। घामको स्पर्शले बिहान यहाँ स्पर्श गरेको छ। मेयर साहब आउँदै हुनुहुन्छ।
प्रसादजी तपाईँ अगाडि जानु होइन, अनि सुन्नु त, ब्रिफिङ पछाडि मात्रै खाजा है, कुरा बुझ्नुभयो? ल जानुहोस् अगाडि कुद्नु तपाईँ।
ल हामी निकै वर यति बेला आइपुगिसकेका छौँ यहाँ।
पाक्री जुगपाख्रि।
ए हो र, त्यस्तो। म बाहिर निस्केर अघि माथितिर जिमी चोकसम्म आएँ है, एउटा सफा यहाँ भाइ मलाई माथि ग्रिन चिनसम्म लगिदिनु गयो भन्ने सोनी।
हजुर।
ल है दर्शकवृन्द, हामी यति बेला जहाँ चाहिँ हाम्रो पाइप राखिएको छ त्यस स्थानतर्फ चाहिँ हामी खुट्टाले हिँडेर त्यस स्थानसम्म हामी जाँदैछौँ। र विशेष गरेर हाम्रो गाडी माथि जुगपाख्री भन्ने स्थानसम्म मात्रै हामीले ल्याउन सफल भयौँ। त्यहाँदेखि चाहिँ जहाँ पाइप राखिएको छ त्यस स्थानमा चाहिँ हाम्रो गाडी नपुग्ने भएको हुनाले गर्दाखेरि हामी यति बेला खुट्टाले हिँडेर चाहिँ यहाँबाट चाहिँ नि झर्दैछौँ। थाहा छ, विगतमा पनि हामीले त्यहाँकै भिडियो कैद गरेका थियौँ।
ओ मान्छे ब्रो,
ल यहाँ नजिकै हामी अब भने चाहिँ पुग्न आँटेका छौँ।
परदेखि घुमेर आउनु सक्नुहुन्छ तपाईँहरू। नसक्नेहरू उताबाट आउनु है, अप्ठ्यारो मान्छेलाई यतादेखि आउनु। नसक्नेहरू उताबाट आउनु। यता सजिलो बाटो परबाट, यता अब
ल अलिकति यहाँ जाम भयो, केही छैन, चिटिक्क पारेर यहाँदेखि हामी अलिकति म अगाडि अलिकति गएँ। ल ल वल्लो घुम्तीमा यति बेला श्रमदाताहरू आइपुग्नु भएको छ। यहाँ कोहीजना तल, कोही तल आउँदै हुनुहुन्छ भने कोही यता। ल यति बेला हामी यो पाइप भएको स्थानमा हामी पुग्न लागेका छौँ अब भने चाहिँ।
फाइनली हामी यति बेला पाइप राखेको स्थानमा यति बेला हामी आइपुगेका छौँ। ल है, यति बेला अब भने चाहिँ श्रमदाताहरू सबैजना आउने क्रममा हामी देखिरहेका छौँ। त्यसै बेला यति बेला मेयर साहब पनि आइसक्नु भएको छ।
एकछिन है, डोरी काट्दा चाहिँ अलि लामै काट्नुपर्छ आज। ल
कसरी रस्सी बाँध्ने, के गर्ने, कसरी जाने, कस्तो मान्छे जाने भन्ने सेफ्टी ब्रिफिङ हुन्छ। तपाईँ चुपचाप आएर बस्नु होला, अपासो हल्ला नगर्नु होला। त्यो पछाडि फेरि बोल्नु होला, खाना खानु होला, त्यसपछि जानु होला है, नबोल्नु होला एकछिन।
हामी त माथि उहाँ बाह्र पुगेर फर्केको।
उसमा डिस्ट्र्याक्सन्स हुन्छ अनि कुरा सुनेन भने भरे फेरि दुर्घटना हुन सक्छ, क्षति नहोस् भन्ने हो हाम्रो उद्देश्य।
दाजु।
श्रमदाताज्यूहरूलाई हार्दिक नमस्कार, धन्यवाद र स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। शनिबारलाई हामी श्रमबार भन्ने गर्छौँ, श्रमबार चाहिँ होइन, तर आज पनि हामी चाहिँ नै यहाँनिर श्रमदान गर्नलाई आएको छौँ। विशेष गरी श्रमबार आउने गर्छौँ शनिबार, तर आज पनि हामीले चाहिँ नै मङ्गलबार र शनिबार चाहिँ पाइप तान्ने भनेर हाम्रो उद्घोष अनुसार हामी चाहिँ नै आएको छौँ। र यो काम सुरु गर्नुभन्दा पहिला चाहिँ तपाईँहरूले केही कुराहरू सुन्नुपर्ने, बुझ्नुपर्ने हुन्छ। हामी अहिले बराह क्षेत्र नगरपालिकाको जुगपाख्री तलतिर सिन्दुर पुछर भन्ने ठाउँदेखि मासतिरको बीच भागमा छौँ त्यतिखेर, होइन। यहाँदेखि सिधा तल जाँदाखेरि बराह क्षेत्र मन्दिर आउँछ। यहाँ दुई चारवटा भिरहरू पनि छ, त्यो भिरमा हामी जानुपर्छ भन्ने छैन, होइन। तर केही पाखा जस्ता ठाउँहरूमा चाहिँ हामीले चाहिँ यो त्यहाँनिर हामीले लडाइराखेका पाइपहरू तान्दै तान्दै लैजान्छौँ र त्यहाँसम्म पुऱ्याउँछौँ। सबैजनाले पाइप तान्न सक्नुहुन्छ भन्ने छैन, होइन। पुराना श्रमदाताहरू र केही भनौँ न हामी सक्छौँ, तर सबैले सक्नुहुन्छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि त्यस्तो सक्दिनँ भन्ने खालको लाग्छ यदि, होइन, हिँड्नमा अप्ठ्यारो छ भने तपाईँहरूले चाहिँ पानी मात्रै बोकिदिएर आउँदा पनि हुन्छ। पानी बोक्नु पनि श्रमदान नै हो, किनभने श्रमदातालाई भरे त्यहाँनिर प्यास लाग्छ, होइन, पानी बोकेर तपाईँहरू आइदिन सक्नुहुन्छ। अनि अब त्यहाँनिर तल गएर हामीले चाहिँ अब सुरक्षित तरिकाले पाइप तान्नुका लागि हामीले दुई चारवटा कुराहरू ख्याल राख्नुपर्छ। यहाँ मैले केयरलेस गरेको पनि देखेँ विगतमा, होइन। त्यस्तो केयरलेस कुनै कर्मचारी अथवा भाइहरूले नगरिदिनु होला। म त दुई तिनजनाले मात्रै लान सकिन्छ भनेर त्यो होइन, होइन। थोरैमा पनि एउटा पाइपमा 7 जना अनिवार्य रूपमा हामी हुनैपर्छ। म त एक्लै पनि तान्न सक्छु भन्ने पनि हुन्छ क्या कतिलाई चाहिँ। तेर्सोमा त तान्न सकिन्छ, होइन। भानुचोकदेखि पुतल लाइन हुँदै, होइन, दुर्गाचोक ल्याउनु पर्ने भए त एक्लैले पनि तानिन्छ, तर यहाँ त्यो स्थिति छैन, उँधो छ। त्यसले गर्दाखेरि त्यो यस्तोमा अब यस्तै डिलहरूमा झर्नुपर्छ क्या। भरे झर्दाखेरि माथि डिलमा बसेको मान्छेको हात खुस्किन सक्छ, किनभने यस्तोमा त खुस्किन्छ नि त। त्यतिखेर अरूले थाम्नका लागि थोरैमा पनि हामी 7 जना नत्र 8 जना, 7 जना नत्र 8 जना अनिवार्य रूपमा त्यहाँ हामी गन्छौँ पनि। के अरे अगुवा श्रमदाताहरूले भूमिका खेल्नुपर्छ। अगुवा श्रमदाता भनेको चाहिँ यो टी सर्ट लगाएको मान्छे अगुवा श्रमदाता हो, होइन। केही नियमित रूपमा आइसकेपछि हामी यो टी सर्ट दिन्छौँ। अनुभवी मान्छे हो क्या, अनुभवी श्रमदाताले चाहिँ यो टी सर्ट लगाएको छ है। माइक बोकेर हिँड्नेहरू लिडर हो, रेडियो पनि छ होला हाम्रो कता कता के के बोल्नको लागि है, उहाँहरूबाट पनि तपाईँहरूले सहयोग लिन सक्नुहुन्छ। र हामी कन्टिन्युसली लान्छौँ पाइप लाँदाखेरि है, ध्यान दिउँ है, ध्यान दिउँ है, एकपछि अर्को यसरी लान्छौँ। एउटा चाहिँ ऊ त्यो डाँडा कटेर गइसक्यो अनि अरू चाहिँ यता बिसाइरहेको छ, भरे कता लाने लाने, होइन। त्यसले गर्दाखेरि त्यस्तो हुँदैन, कन्टिन्यू जान्छौँ। पछाडिको चाहिँ अलिक बलियो पऱ्यो, अगाडिको अलिकति कमजोर परेर पछाडिकोले चाहिँ ओभरटेक गरेर लानुपर्छ भन्ने पनि हुँदैन, किनभने अप्ठ्यारो ठाउँ छ, भरे पाइप सुल्किन सक्छ। पाइप सुल्काउन पाइँदैन, फेरि म भन्छु है, पाइप सुल्काउन पाइँदैन। कुकुरले हड्डी छोड्छ, म छोड्दिनँ भनेर पाइप पक्रेको पक्रै गर्नुपर्छ। किन भन्दाखेरि पाइप सुल्क्यो भने त्यसले अगाडिको मान्छेलाई लाग्न सक्छ, होइन, सुइया आउँछ, अगाडिको मान्छे घाइते हुन सक्छ, त्यसले ढुङ्गा पल्टाउन सक्छ, अनि त्यो ढुङ्गाले फेरि उता तल लाग्न सक्छ। पाइप सुल्काउन पाइँदैन, पक्रेको पक्रेकै पक्रेको पक्रेकै अल the time है। त्यसरी चाहिँ हामी जान्छौँ। त्यति अप्ठ्यारो पनि छैन, त्यति सजिलो पनि होइन, बिचको काम हो यो। धेरै जस्तो चाहिँ यहाँ नयाँ हुनुहुन्छ र मैले यो कुराहरू भनिरहेको छु। र अब हामी तल गइसकेपछि पाइपको लाइन आउँछ, त्यो लाइनमा अनि त्यहाँ हाम्रो अगुवा लिडरहरू हुनुहुन्छ, प्रसादजी लगायतका लिडरहरू, उहाँहरूले गर्नुहुन्छ। कसैलाई केही तपाईँको छैन यसो सानोतिनो भयो भने हामीसँग फर्स्ट एड किट छ होइन। फर्स्ट एड किट बोक्ने मान्छे हामी सँगसँगै हिँड्नुपर्छ, सम्पर्कमा रहनुपर्छ, त्यो चिज हो। र छोरा र छोरी दुइटै मिक्स भएर जानुपर्छ होइन। 7जना छोरी छोरी मात्रै, 7जना छोरा छोरा मात्रै होइन। होइन मेरो टोलको त यति हो, हामी त यहीँ जान्छौँ भन्ने पनि होइन, हामी सबै एउटै टोलको एउटै परिवारको है। त्यसले गर्दाखेरि हामी जोसँग पनि कति चाहिँ त्यो देखियो कि म चाहिँ टोलबाट आएको त्यहीँ मात्रै जान्छु भनेर 10जना जाने, अनि उता टोलको नपर्ने चाहिँ 3जनाले तानेर आएको पनि देखियो होइन। त्यो गर्नु हुँदैन। त्यति भन्न चाहन्छु। सानो सानो कुराहरू छ, हामीले ध्यान दिनुपर्छ। र डोरीको कुरा, डोरी चाहिँ हामीले अब यो देखाइदिनु, यतिको डोरी हुनुपर्छ। यो नापमा अहिले हामी डोरी काट्छौँ होइन, त्यसले गर्दाखेरि डोरी अहिले निकाल्न हामीले नदिने, यतिको नापमा यही नाप गर्छौँ होइन। यो डोरीमा चाहिँ हामीले गर्छौँ, किनभने लामो किन चाहिन्छ भन्दाखेरि भरे यस्तो डिलमा छोटो डोरी छ भने त्यो अब यहाँदेखि त्यहाँ झर्दाखेरि पनि लामो त हातमा हुन्छ नि त होइन, नत्र छोटो डोरी छ भने त्यही छोड्नुपर्छ। छोड्ने बित्तिकै आफूले छोडेपछि साथीलाई धेरै मार पर्छ, अनि त्यसरी चाहिँ दुई तिनजनाले छोड्यो भने त्यो दुई तिनजनाले मात्रै त थाम्न सक्दैन त है। त्यो चिज छ। ढुङ्गा लडाउन पाइँदैन, पाइप छोड्न पाइँदैन, अनि साह्रै नै सकिएन भने ल के अरे सकिएन भने रुखमा बाँधिँदा पनि हुन्छ, तर त्यस्तो त कोही नहोला, त्यस्तो घटना भएको छैन है। हामी एकचोटि पुऱ्याउँछौँ र एकचोटिमा उठ्यो भने उठ्यो, नत्र भने दुईचोटि अलिक सक्ने खालको होइन, मै जस्तो भन्नु मिल्छ, म जस्तोले चाहिँ होइन दुईचोटिहरू हामी गर्छौँ। र यसरी चाहिँ नि हाम्रो श्रमदान हुन्छ। यो थियो हाम्रो चाहिँ नि बुझ्नै पर्ने सेफ्टी ब्रिफिङको कुरा। डोरी कसरी बाँध्ने भन्ने पनि फेरि तरिका छ। यसो मात्रै हल्लायो भन्दा सुइया गइहाल्छ, बाँध्ने तरिकामा छ। र मैले अघि भने यस्तो टी सर्ट लगाएको मान्छेले चाहिँ बाँध्न जानेकै हुनुपर्छ, नत्र भने त्यो टी सर्ट फेरि फिर्ता लिनुपर्छ। भन्नु नमिलेको, भन्नु नमिलेको होइन, भन्नु नमिलेको होइन, त्यो चिज छ। र सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। र आज हामीसँग चाहिँ सत्य वचन परम ईश्वरी मार्गदर्शन तपाईँको चाहिँ नि ट्रस्ट स्पिच स्पिरिचुअल गाइडेन्स सामाजिक संस्था धरान उपमहानगरपालिका वडा नम्बर 12 बाट चाहिँ नि यहाँ चाहिँ तपाईँको थुप्रै श्रमदाताहरू आइदिनु भएको छ। म यो चाहिँ तपाईँको चाहिँ संस्थालाई हार्दिक धन्यवाद दिन चाहन्छु। नगर प्रमुख साथै यो अगुवा श्रमदाताको हैसियतले नाताले। र अब हामी एउटा गीत गाउँछौँ सधैँ है, गाउँ सुनेको छ?
सबैले गाउँदै हुनुहुन्छ मनभित्रबाट।
मनभित्रबाट गाउनुहोस् है, मनभित्रबाट।
म हुँ श्रमदाता, म हुँ श्रमदाता, अझै साह्रो, अझै साह्रो, म हुँ श्रमदाता। हेर्दिन म अरूको आश, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास। त्यो परिवेश बनाउँछु म, हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमान। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्नु? म हुँ श्रमदाता। धन्यवाद, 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 धन्यवाद। यो नाराले भने जस्तो हैन, हामी कसैलाई मुर्दाबाद भन्दैनौँ, हामी यस्तै नारा लाउँछौँ। यो नाराले भने जस्तो ऐना हेर्दाखेरि जो देखिन्छ त्यही मान्छेले देश बनाउने हो। अरूको आशामा, अरूको भरोसामा हामी बाँच्दैनौँ। यहाँहरू सम्पूर्णलाई यो गीतले भने जस्तो रगत होइन पसिनाले भिजाउँ यो देश, होइन? तपाईँ हामी झगडा गर्नु पर्यो भने यहाँनिर रगत मात्रै बग्छ, तर हामीले रगत बगाएर यो देश बनाउन सकेनौँ। थुप्रै मान्छेहरू मरे, हजारौं लाखौं शहीद भए, तर यो देश बनेन, किनभने हामीले बिर्सेका रहेछौँ। पसिना बगाउनु थिएछ, हामीले रगत बगाउनु थिएन। गीतले भनेको छ रगत होइन पसिनाले भिजाउँ यो देश, श्रम रोपी लह लह फलाउँ यो देश। अब तपाई हामी उठ्नुपर्छ, तपाई हामी अब जुट्नुपर्छ। बिहानीले बोलाइरहेको छ, देशले बोलाइरहेको छ। हर्क साम्पाङले बोलाएर तपाईँहरू आउनुभयो भन्ने होइन, यो देशले तपाईँलाई बोलाएको छ। देशको लागि काम गर्नुहुन्छ, हर्क साम्पाङको लागि होइन, यो देशको लागि होइन, तपाईँको चाहिँ यो देशको भविष्यका लागि यहाँहरूले श्रम गर्ने हो। यहाँहरू सम्पूर्णको यो सहभागिताप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। धन्यवाद छ। जय श्रमदान भनौँ त एकचोटि। ल धन्यवाद। अब त्यहाँ चियाहरू खाउँ होला, अनि डोरी अघिको स्केलमा होइन त्यो गरौँ र सिकौँ है।